कपिलवस्तुको विजयनगर गाउँपालिकामा सोमबार निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। विजयनगर आधारभूत अस्पताल बदौरमा विशेषज्ञ स्वास्थ्य शिविर गरिएको अस्पताल प्रशासनले जनाएको छ। विजयनगर गाउँपालिकाको आयोजना र लुम्बिनी स्वास्थ्य निर्देशनालयको सहयोगमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन भएको अस्पतालका इन्चार्ज इन्द्रप्रसाद भण्डारीले जानकारी दिनुभयो। एक दिने स्वास्थ्य शिविर मार्फत 393 जनाले सेवा लिएका छन्, जसमा पुरुष 163 जना र महिला 262 जनाले सेवा लिएका छन्। निशुल्क शिविरबाट दाँत तथा मुख रोग सेवा, जनरल फिजिसियन सेवा, महिला तथा प्रसुति विशेषज्ञ सेवा, छाला रोग सम्बन्धी विशेषज्ञ सेवा प्रदान गरिएको थियो। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले ग्रामीण क्षेत्रमा अस्पताल सञ्चालनले नागरिकलाई स्वास्थ्य सेवा प्राप्तिका लागि सहज भएको बताउनुभयो। आधारभूत अस्पतालबाट विशेषज्ञ सेवाहरू प्रदान गर्नका लागि सञ्चालन भएको स्वास्थ्य शिविरले अधिकांश नागरिकहरू लाभान्वित भएको बताउँदै अस्पताल सञ्चालन हुनु नै गाउँपालिकाले स्वास्थ्यलाई प्राथमिकता दिएको उहाँको भनाइ छ। अस्पतालले स्थानीय स्तरमै गरिब, विपन्न र ग्रामीण भेगका नागरिकलाई प्रत्यक्ष सेवाले बढी लाभान्वित हुने भन्दै उहाँले प्रशंसा गर्नुभयो। यस्तै विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले स्वास्थ्यलाई प्राथमिकतामा राखेको बताउँदै नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि अस्पतालमा सेवा सुचारू भएको बताउनुभयो। अस्पताल सञ्चालनका लागि ठूलो चुनौती भए पनि गुणस्तरीय सेवा प्रवाह गर्न गाउँपालिका प्रयासरत रहेको गाउँपालिका अध्यक्ष थापाको भनाइ छ। गाउँपालिकाले विभिन्न निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरी सर्वसाधारण नागरिकलाई स्वास्थ्य सेवा दिँदै आएको छ। अस्पताल सञ्चालन भएपछि दुईजना डाक्टरहरूले सेवा दिइरहेको अध्यक्ष थापाको भनाइ छ। कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरी, प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारी, इलाका प्रहरी कार्यालय गणेशपुरका प्रहरी निरीक्षक हर्षबहादुर चन्द, स्वास्थ्य शाखा प्रमुख यज्ञप्रसाद अधिकारी लगायतको उपस्थिति रहेको थियो।